पखन 2-4 वर्ष एउटा घर टेकाउनु पर्छ। 200 रुपियाँ नपत्ताउने तल्ला घरे काकीलाई कौसीमा बसेर देखाउनु पर्छ। कति लाउँथ्यौ चुडेका चप्पल र उद्रेका फरिया, अब त नयाँ किन्नु पर्छ। राम्रा र सुकिला लुगा लगाएर हामी पनि आम मान्छे सरह हिँड्नु पर्छ। दिदीको बिहेलाई ल्याएको ऋण तिर्न सकौँ, धेरै कमाउनु छैन मलाई, सकुशल देश फिर्न सकौँ। हो आमा, मैले यही देशमा जागिर खान सकिन, तिमीलाई लाखौं ऋणमा डुबाएर महँगा देश जान सकिन, तर बाचा गर्छु आमा, तिमीले मेरा कारणले कसैको वचन खानु पर्ने छैन। घर बनाएर चाबी तिमीलाई दिनेछु ताकि वृद्ध हुँदा आश्रममा जानु पर्ने छैन। बस आज मेरा शिरमा हात राखेर यति आशिष देऊ आमा।
कविता परदेशी। पढ्ने इच्छा धेरै थियो मेरो, बाको ऋणको भार देख्न सकिन। हरेक इच्छा आकांक्षा पूरा गर्न सोच्थे, तर आमाको आँखाबाट झरेको गरिबीको पीडा हेर्न सकिन। तब तब चुहिने मेरो खरको छानामुनि निदाएर म सुत्न सकिन। दिनै पछि साउले गरेको किचकिच मैले खप्न सकिन। दसैँ तिहार आउँथ्यो हरेक वर्ष, तर हरेक चाड रोएर कटाउन सकिन। च्यातिएर टालेको लुगा लगाई सधैँ म आफ्नो लाज छोप्न सकिन। गाउँलेले भनेका आवारा बेरोजगारी जस्ता शब्द सुन्न सकिन। काम गर्छु पैसा कमाउँछु भन्ने मलाई पनि थियो, तर नेपालमा कमाई खाने ठाउँ कहीँ भेटिन। श्रीमतीलाई मिठो खाना अनि राम्रो लगाउन दिन सकिन। छोराछोरी बिरामी हुँदा उपचार गर्न सकिन। हातमा फाइल लिई यताउता दौडिरहे, तर मैले रोजगारीको अवसर कहिले पाइनँ। लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा आफ्नो जीवन दाउमा राखी परदेशी भए, तर मनका कुरा पोख्दै बाहिर रुन सकिन। बुढा भएका आमा बालाई घरमै छाडी परदेशी भए, उनीहरूको बुढेसकालको सहारा बन्न सकिन। हातभरि ठेला उठी काम गर्दै त्यो चर्को घाममा, तर कहिले आफ्नो वेदना घरमा भन्न सकिन। खाना त दिन्थ्यो टाइम टाइममा मिठै, तर आमाले पस्केर दिएको जस्तो स्वाद भेटिन। अत्याचार गर्छन् हामी माथि यहाँ, तर स्वतन्त्रताको आवाज उठाउन सकिन। सयौं नेपाली चेली यहाँ कोठीमा थुनिएर बसेका छन्, तर मैले उनीहरूलाई बचाउन सकिन। अस्ति भर्खरै नेपाली भाइको मेसिनमा परी खुट्टा काटियो, उसको अमूल्य अङ्ग जोगाउन सकिन। को छ र यहाँ हाम्रो वेदना सुन्ने, आँखा चिम्ली जीवन त्याग्न सकिन। मैले कमाएको पैसाले म राम्रो लगाउन सक्दिन, उता श्रीमती हाई हाई अनि मोज मस्तीमा छिन्रे। दुःखले कमाएको पैसा नउडाउ भन्दै सम्झाउन सकिन। यो चाहियो त्यो चाहियो भनेर डिमान्ड गर्न सजिलो छ, तर कसरी कमाएको छु भनेर भन्न सकिन। दिनरात म यही सोध्छु, धेरै कमाउँछु अनि स्वदेश फर्किन्छु। चुहिएको छानो टाली आमाको फाटेको चोली सिलाउँछु। दिनदिनै किचकिच गर्न आउने साउको मुख बन्द गरिदिन्छु, तर सुटकेस बोकी हो कि बाकसमा प्याक भएर हो, जिन्दगीको त्यो यात्रा भन्न सकिन, जिन्दगीको त्यो यात्रा भन्न सकिन। धन्यवाद।